लिमिट लगाउनु छ भने दुईटा एड गरेर लिमिट लगाउँदा आउने भ्यालु र सेपरेट सेपरेट लिमिट लगाएर एड गर्दा आउने भ्यालु बराबर हुन्छ भनेको त हो नि। यसको प्रुफमा मैले यसका पनि STEPS स्टेप्सहरू लेखेँ, न त अहिले पनि प्रुफ पुरै लेखेको थिएँ मैले। नम्बर 1मा limit x tends to a f of x is equal to L भइरहँदा हामीले USING using epsilon comma delta अथवा त्यो डेफिनेसन अफ लिमिट पनि भन्छ है, डेफिनेसन अफ लिमिट LIMIT limit, यो भनेको that is के लेख्न पाउने 0 is less than x minus a is less than delta लेख्न पाउने।
Less than delta.
यहाँ फङ्सन कतिवटा छन्?
दुईटा।
दुईटा छन्, त्यसलाई मैले डेल्टा 1 भनेर लेखेँ। It implies that यसले के भ्यालु बोकेर लिएर आएको हुन्छ? 0 is less than or is equal to less than f of x minus a भनेको ठाउँमा कति, यदि एफ अफ ए राख्यो भने कति हुन्छ मसँग?
Zero is less than minus L
यल हुन्छ। Is less than कति हुन्छ?
delta.
Epsilon हुन्छ। यसमा चाहिँ Epsilon भन्ने ठाउँमा मैले के गर्ने?
Okay.
इप्साइलन 1 भनेर लेखेँ एउटा।
Epsilon
र अर्को ए एन्ड हामीसँग limit x tends to a g of x is equal to कति छ? एम छ।
M
Same USING using epsilon comma delta प्रयोग गऱ्यो भने मसँग कति आउँछ? 0 is less than x minus a is less than कति लेख्छु म?
delta
delta 2 लेख्छु। It imply that के गर्छु? 0 is less than, sorry f of x लेख्छु, g of x minus m is less than के लेख्छु म अब?
G G of M
Epsilon 2 लेख्छु।
epsilon.
Epsilon 1, epsilon 2 र डेल्टा 1 डेल्टा 2 के हुन् भनेर चिनाइदिनु पर्छ। यहाँ मैले यहाँ प्रयोग गरेको, यहाँ के प्रयोग गर्छु भने WHEN whenever मात्र लेख्नु पाएको कस्तो मिठो हुन्थ्यो, WHEN EVR whenever. अब मसँग के अरे delta 1 greater than 0 and epsilon 1 greater than 0 भनेर लेखिदिएँ। अनि WHEN when EVR ever delta 2 greater than 0 and epsilon 2 it's also greater than 0 भनेर लेखेँ। अब के गर्नुपर्ने छ? अब के गर्नुपर्ने छ? स्टेप 1, स्टेप 2 मा के गर्नुपर्ने छ? अब CHOOSE choose, यहाँ युज भएका पहिला डेल्टा चुज गरेर इप्साइलन अटोमेटिक आफै चेन्जेस हुन्छ। Delta is equal to maximum of कतिबाट? Delta 1 comma delta 2।
Delta one.
के गराउनलाई? It implies that 0 is less than x minus a is less than epsilon. It implies that के भन्न पाउने? 0 is less than f of x। अब मैले यहाँ दुईवटैमा है एकैचोटि दुईटैमा लेख्नलाई यहाँ के अरे इप्साइलनको भ्यालु चलाएको भए हुन्थ्यो, किनभने मसँग यसमा इप्साइलनको भ्यालु कति लिने, यसमा इप्साइलनको भ्यालु कति लिने, यी दुईटालाई जोड्नु पर्ने छ। मैले यहाँ के भयो भने उत्तर आउँछ भन्ने त्यो पनि लेखौँ है। मैले पहिले एकैचोटि चुज भन्दा पनि के भयो भने उत्तर आउँछ, यो उत्तर के भयो भने आउँछ भन्न पाइन्छ भन्नु मलाई। यो उत्तर आउनका लागि यदि यो उत्तर निकाल्ने भने कति लेख्न पाइने? 0 is less than यही डेफिनेसनबाट भने पनि हुन्छ, 0 is less than यहीँबाट भने हुन्छ। ल मसँग f of x plus minus g of x, यो मैले अहिले एउटा मात्रै फङ्सन मानिदिएँ, माइनस एल भनेकोमा ठाउँमा अहिले मसँग कति कति छ?
L
L plus minus कति छ?
M
am छ। यसको भ्यालु कति निकाल्न खोज्दैछौँ हामीले? लेस देन इप्साइलन भने हाम्रो एन्सर सकिन्छ, होइन त? त्यही होइन त? हाम्रो डेफिनेसन अनुसार त इप्साइलन र डेल्टा प्रयोग गरेर यदि डिफाइन गर्ने हो भने त f of x plus minus g of x minus के अरे L plus minus m is less than epsilon भन्न पाउनु भनेको limit x tends to a f of x minus plus minus g of x is equal to कति छ भनेर भन्न पाउनु हो?
L
L plus minus am भन्न पाउनु हो। त्योभन्दा अगाडि हामीसँग के हुनुपर्ने? 0 is less than x minus a is less than, अब यहाँ मैले इप्साइलन प्रयोग गरेँ भनेर डेल्टा प्रयोग गरेँ, यहाँ त डेल्टा त दुईवटा छन् फङ्सन, के गर्ने दुईटाको लागि? किनकि एकचोटि x minus a f of एक्समा चलेको छ, अर्कोचोटि एक्स माइनस ए कहाँ चलेको छ? जी अफ एक्समा चलेको छ। डेल्टा वान लिइरहँदा यसो हेरेको यी दुईवटालाई अहिले मैले यहाँ यदि छुट्टै छुट्टै टुक्रा बनाएर लेख्ने भने कति लेख्न पाउँछु? F of x minus L एउटा टुक्रो, एउटा टुक्रा यो भने मैले प्लस माइनस अहिले मसँग जी अफ एक्स माइनस एम भनिदिएँ भने अर्को टुक्रा, यसको भ्यालु म कति लेखौँ अब?
Less than
less than epsilon भनेर लेखौँ। एफ अफ एक्स माइनस एलको भ्यालु माथि कतै छ हामीसँग?
epsilon
less than
epsilon 1 भनेर लेखेको छ। यदि यो दुईटा सल्भ गर्दा हामीले इप्साइलन निकाल्न सकियो भने अब मिल्छ भन्नेतिर पुगिन्छ हामी। यो दुईटा सल्भ गर्दा यदि मैले यहाँ लेखेको इप्साइलन 1 प्लस माइनस, अहिले मसँग कति छ यहाँ चाहिँ अर्कोको भ्यालु यहाँ छ ल, अर्कोको भ्यालु कति छ?
Epsilon 2.
इप्साइलन 2 छ। अब यो नमानेर हेर्नुहोस् है यहाँ एनी how यहाँ एफ अफ एक्स माइनस एलको भ्यालु 0 भन्दा ठुलो, अब जे होस् पोजिटिभ इन्टिजर हुनुपर्ने।
Epsilon
यदि मैले यसलाई इप्साइलन अपन 2 माने, यसलाई पनि इप्साइलन अपन 2 माने भने अब मेरो इप्साइलन चुज गरिराख्नु आवश्यक छैन। अब मैले it means f of x minus एलको value राख भने कति लेख्न पाउँछु यहाँ? लेस देन अब कति हुन्छ मसँग यसको भ्यालु?
epsilon
epsilon upon 2। यसको भ्यालु पनि कति लेख्छु म?
epsilon
epsilon upon 2। ल अब बल्ल चुज गर्छु नम्बर टूमा। नम्बर टूमा अब म डेल्टा चुज गर्छु। CHOOSE choose delta is equal to maximum of, किन नि म्याक्सिमम लेखेको? डेल्टा 1 र डेल्टा 2 म्याक्सिमम नै, म्याक्सिमम किन लेखेको? म्याक्सिमम हुने कि मिनिमम हुने? अझ यहाँ मिनिमम बुकमा मिनिमम छ। म्याक्सिमम लेख्यो भने के हुने, मिनिमम लेख्यो भने के हुने? म्याक्सिमम लिन पाउने कि नपाउने? मिनिमम लिँदा के हुने, म्याक्सिमम लिँदा के हुने? डेल्टा भनेको वाइ कोअर्डिनेटमा, sorry x कोअर्डिनेटमा आएको चेन्जेस हो।
x भनेको
मैले अहिले यसलाई यक्स भने, यसलाई ए भने र यो एक्सलाई एतिर सार्दै लगेँ भने, अथवा यसलाई एक्स नै भनौँ है, त्यही एक्स टेन्स टु ए लेखिएको छ, एक्स टेन्स टु ए, एक्सलाई एतिर सार्दा, एक्सलाई एतिर सार्दा ठिकै छ, ठिकै छ।
ठिकै छ।
अन्त पोजिटिभ र नेगेटिभ, लेफ्ट ह्यान्ड र राइट ह्यान्डको कुरा दुइटैलाई धेरै। अब मैले यो एक्सलाई एनबिडी पोइन्ट अफ ए भन्नका लागि डेल्टा म्याक्सिमम हुनुपर्ने कि मिनिमम हुनुपर्ने?
मिनिमम।
डेल्टा म्याक्सिमम हुनुपर्ने कि मिनिमम हुनुपर्ने?
X tend to A हुनुपर्छ, म्याक्सिमम हुनुपर्छ।
एक्स टेन्स टु ए हुनका लागि म्याक्सिमम हुनुपर्छ, पक्का हो?
X tend to A,
म्याक्सिमम पोइन्टले नेबरहुड प्रयोग पत्ता लगाउन सकिन्छ।
Minimum.
X tends to A हो नि त।
कस्ता पोइन्टहरू एक्स र एहरू भनेका? एक्स र ए भनेका कस्ता पोइन्टहरू हुन्?
एक्स र ए भनेको त एनबिडी पोइन्ट हो।
होइन, अझै अर्को भाषामा भन्दा एनबिडी पोइन्ट त हुन्,
Two distinct point, distinct point.
हजुर Distinct point पनि हुन्। अझै अर्को भाषामा भन्यो भने
X र ए चाहिँ एक्स
लिमिट
एमा डेल्टाको मान थप्यो भने एक्स बनेको हो।
भने एक्स आउँछ भनेपछि यसमा चेन्ज
अब एमा डेल्टाको मान थपेको डेल्टाको मान कति हुने? धेरै लिन पाउने कि थोरै लिन पाउने?
एकदम थोरै।
एकदम थोरै।
हो, मैले खोजेको त्यही थियो, मिनिमम अफ डेल्टा 1, डेल्टा 2 भयो भने। त्यसपछि डेल्टा चुज गरिसक्यो। अब हामीसँग के लेख्न पाउने? यदि डेल्टा चुज गर्ने भने then हाम्रो माथि के दुईवटालाई मर्ज गरेर लेख्न खोज्दैछु मैले। 0 is less than x minus a is less than, अब कति लेख्छु म? डेल्टा लेख्छु। It imply that कति लेख्न पाउने मैले यहाँबाट? यदि डेल्टा चेन्ज भयो भने त इप्साइलनहरू पनि चल्छन्, इप्साइलन चल्छन्। इप्साइलन चलाउँदाखेरि मसँग दुईवटा फङ्सनहरू इप्साइलन भएका, एउटा चाहिँ के छ एफ अफ एक्स भन्ने फङ्सन छ, अर्को कति छ जी अफ एक्स भन्ने फङ्सन छ। त्यसो भने एफ अफ एक्स माइनस एलको भ्यालु पनि इप्साइलन अपन 2 छ, जी अफ एक्स माइनस एमको भ्यालु पनि कति छ अहिले? इप्साइलन अपन 2 छ। मैले हो यही मिसिन प्रयोग गरेँ। त्यसो हो भने then लेखेको भए पनि तल THUS thus मसँग f of x plus minus g of x एउटा मिसिन मैले एज अ फङ्सन भनेर बुझेँ यसलाई मैले, अनि माइनस हाम्रो फर्मुलाको माइनस अथवा के अरे f of x minus L, एलको value कति छ देखा भनेको छ अहिले?
Plus minus m.
L plus minus am देखा भनेको छ। लेस देन इप्साइलन देखाउन खोज्दैछौँ हामीले। अब लेस देन इप्साइलन हुन्छ कि हुँदैन? एकैचोटि मैले लेस देन इप्साइलन भन्न चाहिँ पाइनँ। यदि लेस देन इप्साइलन आयो भने बल्ल हामी के भन्छौँ? It imply that limit, अहिले मैले f of x plus minus g of x is equal to कति लेखिदिन पाउँछु?
यहाँको लिमिट
एल प्लस माइनस एम लेख्न पाउँछु। बल्ल एक्स टेन्स टु ए गरेर लेस देन इप्साइलन आउँछ कि आउँदैन होला? Is equal to भनेर लेखौँ न, टुक्राइदिउँ यसलाई। टुक्राउँदा कति कति हुने?
f of x
F of x minus L plus minus g of x
minus L plus minus bracket gfx minus
Plus minus
minus m. अब यहाँ बराबर लेख्न पाउँदिनँ होला। किन पाउँदिनँ थाहा छ? एफ अफ एक्स माइनस एलको भ्यालु कति प्रयोग गरेका छौँ हामीले?
epsilon number 2.
Epsilon upon 2 प्रयोग गरेका छौँ। लेस देन छ अझै, is equal to छैन। भनेपछि यसको भ्यालु लेस देन कति हुनुपर्छ?
Less than epsilon equal to
epsilon upon 2 plus, अझ यहाँ प्लस माइनसै भनेर लेखाएँ मैले यसलाई। यसको भ्यालु कति छ अर्को हामीसँग? जी अफ एक्सको value, g of x minus एमको value less than epsilon upon 2।
less than epsilon.
अब मैले अगाडि है यहाँ यो बराबर थियो, योभन्दा यो थोरै भनेको है। यदि मैले यहाँ कन्टिन्यू यत्तिकै लेखिदिएँ भने मसँग यसको भ्यालु कति छ भनेर भन्न पाउँछु भने epsilon upon 2 plus minus epsilon upon 2, अझै प्लस माइनस उसमै गरेर राख्न पाएको हुन्थ्यो। F of x plus minus L हुन त त्यो एलमा नलगे पनि त्यहाँबाट कति भन्न पर्ने दुइटालाई क्यालकुलेसन गऱ्यो भने
Epsilon.
Two के भनेको
अब यहाँ आफैमा मोडुलस चाहिन्छ हो, मोडुलस चाहिन्छ भनिसकेपछि मैले यहाँ यो पोजिटिभ पनि हुन सक्ने भयो, नेगेटिभ पनि हुन सक्ने भयो।
हो। नेगेटिभ।
अब मैले यतिलाई क्यालकुलेसन गरेँ, पहिले यसलाई क्यालकुलेसन गरेको भनेको अझै यहाँ प्लस माइनस हटाएर लेख्न मन लाग्यो मलाई, प्लस मात्रै बराबर राखेँ पनि किनकि लेस देन प्रयोग भएको छ, त्यसले केही पनि असर गर्दैन।
प्लस मात्र ल्याएर
मसँग यतिको भ्यालु is equal कति लेख्न पाएँ?
F x.
Epsilon होइन। म्याथमा झुकिने भनेको यो बराबर अब चेन्ज भइसकेको छ लेस देनमा, यो दुईटालाई मैले फेरि के गरेको छु?
चेन्ज भइसक्यो।
बराबर गरेको छु भनेपछि यसको मात्रै उत्तर हो।
त्यसमा Less than.
अगाडि के छ? Less than छ। त्यही भएर अब मैले के लेख्न पाउने? It implies that that is f of x plus minus g of x minus L plus minus f को भ्यालु कति रहेछ?
F x is less than Less than
less than epsilon रहेछ। It implies that के भन्न पाउने?
अब L plus
Limit x tends to a f of x plus minus g of x is equal to कति रहेछ?
L
L plus minus m रहेछ। एउटा रिजल्ट सकियो। अब अरू रिजल्ट मैले माथि नै कनेक्ट गरेको भए हुन्थ्यो। माथि नै कनेक्ट गर्नलाई यसले के भनेको, यदि मैले यसमा it implies that limit लगाइदिएँ भने लिमिट x tends to a गरेँ भने एफ अफ एक्सको भ्यालु कति हुन्छ भनेको यसले
L.
L.
L हुन्छ भनेको। यदि यसमा पनि it implies that यसमा पनि मैले लिमिट लगाइदिएँ भने लिमिट x tends to कति छ हामीसँग? x tends to a छ, g of x is equal कति लेख्न पाउँछु भनेको एल लेख्न पाउँछु। ल यसरी यो सम्भव हुन्छ। सोध्न सक्छ अब सजिलो।